पोखरा महानगरपालिकाले सार्वजनिक बसमा पहिलो पटक ई- टिकेटिङ सिस्टम मेट्रो कार्ड सुरु गरेको छ। तर यात्रुलाई यसबारे पर्याप्त जानकारी नहुँदा प्रभावकारी बन्न सकेको छैन। परीक्षणको रूपमा भदाै 1 गतेबाट सुरु गरिएको मेट्रो कार्ड सिस्टम सुधार गर्दै लैजाने महानगरको तयारी छ।
ढिलै भए पनि पोखरा महानगरपालिकामा ई- टिकेटिङ सिस्टम मेट्रो कार्ड लागू भएको छ। यो प्रविधि पहिलो चरणमा भाद्र 1 गतेदेखि छोटो दूरीका यातायातमा लागू भएको हो। तर कार्ड वितरण प्रभावकारी नहुँदा यात्रुले सहज रूपमा पाउन सकेका छैनन्। महानगर कार्यालय, वडा कार्यालय, यातायात कम्पनी, ओम डेभलपमेन्ट बैंकका शाखाबाट कार्ड प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। तर नगरका बासिन्दाले यसबारेमा पर्याप्त जानकारी पाउन सकेका छैनन्।
खै हामी त थाहै छैन, अहिले भर्खरै गाडीमा चढ्दा थाहा पाएको। हामी त थाहै छैन, हामी त प्रायः गाडीमै हिँड्दैन, आफ्नै साधन छ, आफ्नो फ्यामिलीहरू धेरै भए मात्रै हो यसरी हिँड्ने, त्यही हो।
यो कार्डको विषयमा मलाई केही थाहा छैन।
यो सहज रूपमा पाउन पर्यो, सबै पसलहरूमा सबै ठाउँ पाउन पर्यो सजिलो रूपमा। यसरी नगरपालिका आइराख्नु पर्ने पर्दैन।
बसका कर्मचारीले यात्रुले दिएको कार्ड मेसिनमा देखाएर दूरी अनुसारको भाडा काट्छन्। कार्ड नभएका यात्रुले भाडा तिरेको बिल प्राप्त गर्छन्। पहिलो चरणमा 800 मेसिन वितरण गरिने भएको छ, तर अहिलेसम्म 50% मात्र मेसिन पाएका छन्। तीमध्ये कतिपय मेसिनमा ह्याङ हुने समस्या देखिएको छ।
आज लागू भएको 5 दिन भइसक्यो, जम्मा 3टा कार्डभन्दा भेटिएन। अप्ठ्यारो त गाह्रो छ, अलिअलि गाह्रो भइरहेछ, सम्झाउनै गाह्रो भइरहेछ। कसैले यो टिकट के गर्ने के गर्ने भन्ने सोधिरहेछ।
काट्नको लागि त एकदम सजिलो छ, तर यो मेसिन चाहिँ नि एकदम चाइनिज रहेछ, त्यही भएर चाहिँ नि एकदम स्विच अफ भइजान्छ घरि, ह्याङ हुन्छ एकदम, त्यही हो सर।
यात्रुहरूले त ठिक त ठिकै भन्छ, यो पहिला व्यवस्थापन नमिलेको भएर एकदम गाह्रो भइरहेको छ। यो जुन बस पकेटहरू छ नि, एकदमै नजिक नजिक र घरै पछि चढ्ने ओर्लिने भएको कारणले गाह्रो छ।
मेट्रो कार्ड वैशाखको पहिलो हप्ताबाट सञ्चालनमा आउने गरी पोखरा महानगरपालिका र एन क्लाउड कम्पनी बीच सम्झौता भएको थियो। तर प्राविधिक तयारी पूरा नहुँदा मेट्रो कार्ड लागू हुन 4 महिना ढिलो भयो, त्यो पनि किस्तामा। भदौ महिनाभरि परीक्षणका रूपमा लिएर सुझावका आधारमा कार्ड प्रणालीमा सुधार गरिने महानगरले जनाएको छ।
अहिले हामीले सहरको मुख्य कोर सिटीहरू, मुख्य चाहिँ क्षेत्रहरूमा चाहिँ यसलाई सुरुवातमा प्रयोग गरेका छौँ र यसको प्रयोग चाहिँ यो भदौ महिनाभरि चाहिँ थप क्षेत्रहरूमा विस्तार पनि गरिनेछ। अरू थप रुटहरूमा विस्तार गरेर यसलाई अलि व्यवस्थित ढङ्गले यसको आएका चाहिँ फिडब्याकहरूलाई पनि त्यसलाई सुधार गर्दै, आएका सुझावलाई समावेश गर्दै सुधार गर्दै असोजबाट यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने गरेर हामी महानगरपालिका लागिरहेको छौँ।
यात्रुले मेट्रो कार्डका लागि 100 रुपैयाँ ब्यालेन्स भएको एउटा कार्ड खरिद गर्नुपर्छ। पछि आवश्यकता अनुसार 1000सम्म रिचार्ज गर्न सकिन्छ। कार्ड बनाउने र वितरणको जिम्मा ओम डेभलपमेन्ट बैंकले लिएको छ। 3 लाखसम्म कार्ड वितरण गर्ने बैंकको योजना छ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने पोखरा महानगरको योजना सकारात्मक र अन्य सहरका लागि पनि अनुकरणीय छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।